दर्शकवृन्द नमस्कार। भर्खरै आयो निकै दुखदको खबर। दर्शकवृन्द, रामेछापमा निर्वाचन सामग्री बोकेको गाडी दुर्घटना, प्रहरी र कर्मचारी गम्भीर घाइते। आचार संहिता कडाइका साथ अनुगमन गर्न निर्वाचन आयोगको कडा निर्देशन। दर्शकवृन्द, लेबनानमा भएको इजरायली आक्रमणमा 31 जनाको मृत्यु, 149 जना घाइते। दर्शकवृन्द, यस्ता छन् प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनका चार विषय। जेनजी अगुवा मीरा ढुङ्गाना गगन थापालाई समर्थन गर्न सर्लाहीमा। दर्शकवृन्द, एमाले नेता गुरुङले भने सूर्यमा चित्त नबुझे तारामै भोट हालौँ। दर्शकवृन्द, एमालेको चुनावी र्यालीमा महिलामाथि हातपात भएको भिडियो भाइरल, के हो वास्तविकता आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र नेपालको चुनावमा बाहिर लगानी र भारत चीनसँग सम्बन्धबारे केपी ओलीले के भने आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्दै निर्वाचनलाई सफल बनाउनका लागि सहयोग गर्न सबैले आग्रह गरेकी छिन्। सोमबार गरेको सम्बोधनमा प्रधानमन्त्री कार्कीले चुनावको सबै तयारी पुरा भएको जानकारी गराएकी छन्। अब निर्धक्क भएर मतदानमा सहयोग हुन आग्रह गरेकी छन्। अब मेरो पहिलो आग्रह तपाईँ मतदातासँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्ग अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस् उनको भनाइरहेको छ। उनले सबै काम छोडेर भए पनि फागुन 21 मतदान गर्न अपिल गरेकी छिन्। मतदान गर्नु भनेको चुनाव चिन्हमा छाप लगाउन मात्र नभई आफू र आफ्ना सन्तानको भविष्य बारे निर्णय लिने दिन भएको उनले स्मरण गराएकी छिन्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो, प्रधानमन्त्री कार्कीले भने। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन यस्तो रहेको छ। आज म एउटा विशेष घडीमा तपाईँहरूकोसँग मनका केही कुरा राख्न चाहन्छु। हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेका दिन हामीले आफ्नो र आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ। तर त्योभन्दा अगाडि हाम्रो सांस्कृतिक पर्व होली अर्थात् फागु पूर्णिमा परेको छ। रङहरूको यो उत्सव र निर्वाचनको यो तयारी दुवै हाम्रो लागि उत्तिकै अर्थपूर्ण छन्। मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईँहरू सबैलाई सम्झना नै छ, उनको भनाइरहेको छ। यस्तै जेनजी आन्दोलनपछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यल थियो। त्यो कठिन सङ्क्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउन र संविधानको बाटोमा फर्काउन हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ, हामी त्यो कठिन सङ्क्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्ग स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको समय र सहकार्यको परिणाम भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, रामेछापबाट आयो निकै दुखदको खबर। दर्शकवृन्द, रामेछापमा निर्वाचन सामग्री बोकेको गाडी दुर्घटना भएको छ। रामेछापको देउराली नजिक गाडी दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। गाडीमा निर्वाचन सामग्रीसहित कर्मचारी र प्रहरी सवार रहेको बताइएको छ। दुर्घटनामा केही प्रहरी र कर्मचारी गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। गाडीमा 500 मिटर तल खसेको प्रत्यक्षदर्शीले जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आइतबारदेखि सामेल सुनाल एक भिडियो भाइरल भइरहेको छ। हातमा सूर्य चिन्ह अङ्कित झन्डा बोकेर प्रचार प्रसारमा हिँडिरहेको समूह केही पुरुषले एक महिलामाथि दुर्व्यवहार गरेको देखिने भिडियो भाइरल भइरहेको छ। त्यो भिडियो गली रेड नेपाल नामक फेसबुक पेज मार्फत सार्वजनिक गरिएको छ। भिडियोमा लेखिएको छ, यस्तो जबरजस्ती म त्यही भएर पनि केही बुझ्न सकिनँ। दर्शकवृन्द, 18 सेकेन्ड लामो भिडियो 1 मार्च आइतबार दिउँसो 2:25 बजे पोस्ट गरिएको थियो। यो सामग्री तयार पार्सम्म भिडियोमा 27 लाखभन्दा बढी पटक हेरिएको छ। यसमा 15,500 भन्दा बढी रिएक्सन र 1300 भन्दा बढी कमेन्ट र 1600 भन्दा बढी पटक सेयर भइसकेको छ। भिडियोमा एमालेका चुनाव चिन्ह सूर्य अङ्कित रातो क्याप र सेतो ज्याकेट लगाएका एक अधवयसी पुरुषले सडकमा नै महिलाको हात समातेर जबरजस्ती तानेको देखिन्छ। महिला त्यही पुरुषबाट छुटकारा पाउन सङ्घर्ष गरिरहेको दृश्य देखिन्छ। दर्शकवृन्द, गली रेड नेपालका सञ्चालक तथा राइडर सिकुम लिम्बूले बिहान करिब 10:15 बजे घट्टेकुलो स्थित सूर्योदय मावि नजिक उक्त घटना भएको जानकारी दिएका छन्। म राइड भ्लग गर्ने मान्छे हुँ। मेरो क्यामेरा प्राय सधैँ अन नै हुन्छ। हिजो 17 फाउन पनि राइडमा निस्केको बेला बाटोमा 81 देखेको घटना कैद भएको हो। त्यसपछि मैले आफ्नो पेजमा राखेको उनले टेकापनसँग कुराकानीमा भने। लिम्बूले भिडियो सार्वजनिक गरेपछि पीडित महिलाले पनि आफूसँग सम्पर्क गरेको बताए। महिलासँग भएको टेलिफोन कुराकानीको भिडियो समेत उनले आफ्नो पेजमा राखेका छन्। लिम्बूले सार्वजनिक गरेको भिडियोको टेलिफोन संवादमा महिलाले आइतबार बिहान आफूमाथि दुर्व्यवहार भएको घटनाबारे जानकारी दिएकी छन्। दर्शकवृन्द, महिलाका अनुसार आइतबार बिहान एमालेको र्याली अघि बढिरहेको समयमा स्थानीय बासिन्दाले आफ्नो घर र पसलबाट घन्टी बजाएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समर्थन जनाइरहेका थिए। सोही क्रममा महिलाको पसल अगाडि रहेका एक युवकले पनि घन्टी बजाएका थिए। त्यसपछि र्याली सबै एक पुरुषले आफ्नो पार्टी विरुद्ध घन्टी बजाएको भन्दै ती युवकमा सोही घन्टीले कुटपिट गर्न थालेको महिलाको दाबी रहेको छ। महिलाले भनेकी छिन्, त्यसपछि म पसलभित्रबाट बाहिर गएर घन्टीले त्यसरी हान्न पाइन्छ भन्दै छेकेर घन्टी खोजेँ। त्यसपछि उहाँले मलाई गाली गर्दै धकेल्नुभयो। धकेल्दै धकेल्दै करिब 100 मिटर जति अगाडि पुर्याएको ती महिलाको गुनासो रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी पुस्ताका अगुवा मिरा ढुङ्गाना नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहितका युवाहरू सोमबार दिउँसो सर्लाही 4 पुगेका हुन्। मिरा त्यस्ता जेनजी अगुवा हुन् जसले गत भदौ 23 गतेको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत पाएको थियो। माइतीघरबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर पुग्ने र सभा परिणत गर्ने कार्यक्रम गर्ने तयारी थियो। उक्त आन्दोलन घुसपेट हुन साथ मिराजले सबै जेनजीहरूलाई आन्दोलन आफूहरूको नियन्त्रणबाट बाहिर गएकोले सबैलाई घर फर्कन आह्वान गरेका थिए। त्यसयता उनका माग पूरा गर्नलाई अहिलेको जेनजी सरकारले समेत कुनै पहल गर्न त्यति मात्रै होइन, मिराजले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट्न पाएनन्। उनको टिमलाई सिंहदरबार प्रवेश समेत रोक लगाइएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता वेदबहादुर गुरुङले कम्युनिस्ट धारका मतदातालाई एमाले चित्त नबुझे नेपाली कम्युनिस्ट पार्टी नेकपा मत दिन आह्वान गरेका छन्। गुरुङले सोमबार सामाजिक सञ्जाल मार्फत सो आह्वान गरेका हुन्। उनले विगतमा एमाले मत घट्दा माओवादी बढ्ने र माओवादीको घट्दा एमालेको बढ्ने गरेको भए पनि यो पटकको चुनावमा त्यो मत बाहिर जाने सम्भावना रहेकाले कम्युनिस्ट मत कम्युनिस्टमै हाल्न आह्वान गरेका छन्। कम्युनिस्ट पार्टीको मत आफ्नो पार्टीमा चित्त नबुझेको हो भने अर्को कम्युनिस्ट पार्टीमा हालौँ, बुर्जुवातिर सार्ने गल्ती नगरौँ उनले लेखेका छन्। ठ्याक्कै भन्नुपर्दा सबैले मत एमाले सूर्य चिन्हमा हालौँ, यदि त्यहाँ पनि चित्त नबुझेको हो भने नेकपाको तारा चिन्हमा हालौँ, तर अन्य पार्टीमा नहालौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोग 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरण सम्पन्न गर्न निर्वाचन आचार संहिता 2082को प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएको छ। आयोग निर्वाचन आचार संहिताको दफा 32 बमोजिम सहायक प्रमुख जिल्ला अधिकारी तथा कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुखको जिम्मेवारीसहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेको जनाएको छ। मतदान हुने दिनभन्दा अघिल्लो 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म 2082 फागुन 18 गते राति 12 बजेदेखि 2082 फागुन 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको सूक्ष्म अनुगमन गरिने आयोगले जनाएको छ। दर्शकवृन्द, विशेष गरी आचार संहिताको दफा 17 अन्तर्गत मतदान पूर्वको निषेध अवधिमा पालना गर्नुपर्ने तथा दफा 18 बमोजिम मतदानको दिन पालना गर्नुपर्ने आचरणको कडाइका साथ कार्यान्वयन गराइने आयोगले जनाएको छ। यदि निर्वाचन आचार संहिता वा निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीत गतिविधि भएको पाइएमा सम्बन्धित कानुन अनुसार जिल्ला आचार संहिता अनुगमन समितिसँग समन्वय गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाइने आयोगले जनाएको छ। साथै प्रचार प्रसार निषेध अवधिमा प्रचलित कानुन र आचार संहिता विपरीत गतिविधि नगर्न तथा नगराउन आयोगले सबै राजनीतिक दल, उम्मेद्वार र सरकारवालासँग अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लेबनानको राजधानी बेरुतको दक्षिण उपनगर र दक्षिण विभिन्न क्षेत्रमा भएको इजरायली हवाई आक्रमणमा 31 जनाको मृत्यु हुनुका साथै 149 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले घोषणा गरेको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालय जनस्वास्थ्य आपतकालीन सञ्चालन केन्द्र बेरुतको दक्षिण उपनगरमा 20 जना मृत्यु हुनुका साथै 91 जना घाइते भएको सोमबार जनाएको छ। यसैगरी दक्षिण लेबनानमा भएको आक्रमणमा 11 जनाको मृत्यु भएको र 58 जना घाइते भएको जनाउँदै केन्द्रले मृतकको सङ्ख्या बढ्न सक्ने जनाएको छ। इजरायली आक्रमणले बेरुतको दक्षिण उपनगरलाई लक्षित गरेको दक्षिण लेबनानबाट इजरायली संस्थातिर रकेट प्रक्षेपण गरेपछि विस्थापनको ठूलो मात्रामा लहर सुरु भएको जनाइएको छ। दर्शकवृन्द, सन् 2024 नोभेम्बरमा युद्धविराम सम्झौता लागू भएपछि पहिलो पटक इजरायली इकाइतिर रकेट प्रहार गरिएको जनाएको छ। सन् 2024 नोभेम्बरमा लेबनानमा लागू भएको युद्धविराम सम्झौतामा 60 दिनभित्र दक्षिण सीमावर्ती गाउँ र सहरहरूबाट इजरायली सेना फिर्ता लिन अनिवार्य गरिएको थियो। दर्शकवृन्द, त्यसपछि लेबनानी सरकार फेब्रुअरी 18 सम्म समय सीमा विस्तार गर्न सहमत भयो। यद्यपि कब्जा सेना 5 बिन्दुमा तैनात छ भने निरन्तर युद्धविराम उल्लङ्घन जारी रहेको छ।